देश निर्वाचनमय बनिरहँदा धेरै कलाकारहरू राजनीतिमा सक्रिय छन्। पुरानादेखि नयाँ पुस्ताका कलाकारको आकर्षण राजनैतिक मञ्चमा देखिएका बेला एउटा कालखण्डका चर्चित नायक प्रकाश अधिकारी पनि चुनावी प्रचार प्रसारमा व्यस्त छन्। यसअघि कहीँ कतै पनि कुनै पार्टीमा नदेखिएका उनी अचानक पार्टीका कार्यक्रममा बाक्लै गरी सहभागी हुन्छन्। उनी नेपाल प्रहरीका डीआईजी नवराज सिलवाले पार्टी प्रवेश गरेकै दिन एमाले मोहमा परेको बताउँछन्।
एउटा एज बिस्तारै गएपछि नि, ए बाबा अब त मेरो त छोटो ऊ छ त, धेरै छैन नि त। अब पनि मैले खालि देशले मलाई के दियो, देशले मलाई के दियो होइन नि त, मैले देशलाई के दिएँ जानु पऱ्यो नि। धेरै पार्टीहरू छ, सबै पार्टीमा राम्रो मान्छे भन्ने पनि छैन, सबै पार्टीमा सबै नराम्रो भन्ने पनि छैन। मेरो अहिलेको भित्री अन्तरात्माले के भन्यो भनेदेखि नेकपा एमाले आजको दिनमा सही पार्टी हो, त्यसमा लागेर तिमीले देशलाई के दिन सक्छौ, मेरो अन्तरात्माले भने हुनाले म नेकपा एमालेमा जोइन भएर आजको दिनमा म पुरा नेकपा एमालेबाट एमालेलाई सघाउने काम हल्का रूपमा सानो भए पनि गर्न पाएको छु। मलाई त्यसमा गौरव छ। र मेरो क्षेत्र पऱ्यो 2 नम्बर क्षेत्र, प्रदेशको हिसाबले 3 नम्बर भयो। 2 नम्बर क्षेत्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उठ्नु भएको छ। उहाँ सँगसँगै लाएर उहाँको लागि चुनावमा चाहिँ मैले पनि दुई शब्द बोल्न पाएँ होइन, अलिकति भए पनि सहयोग गर्न पाएँ। त्यसमा मैले आफूलाई आफूलाई गर्व ठानेको छु।
धेरैले देखेको तर थोरैले मात्र नजिकबाट चिनेका अभिनेतामा पर्छन् प्रकाश अधिकारी। हुन पनि हिजो जस्तो साँघुरो घेरामा सीमित रहेन नेपाली चलचित्र। यसको व्यापकताका कारण पनि यो क्षेत्र विशाल बन्दै गएको छ। कुनै बेलाका होनहार अभिनेता प्रकाश अधिकारी भन्छन्, आखिर मनिषाको पहिलो हिरो हुँ म।
अरूले के भने मनिषासँग खेलेको भन्छ कि, अनि मैले के भन्छ जोके जोकमा नि, त्यो त होइन, वास्तवमा ऊभन्दा पहिला मैले खेलिसकेको थिएँ। मेरो हिरोइन हो होइन, मनिषाले मसँग खेल्या हो, उसँग मैले होइन कि मसँग उसले खेल्या हो, किनकि त्यो बेला म खेलिसकेको थिएँ। जस्तै भयो भने 3टा फिल्म खेल्दाखेरि ममा त अनुभव त थियो नि त, क्यामेराको फेसिङ कसरी गर्ने होइन, एक्टिङमा अलिकति मलाई हुन्छ नि, सिनियर भएपछि त अब अहिले भन्यो भनेदेखि चाहिँ अब यो पुरा ठुलो हुन्छ। त्यो बेला मैले यसरी होइन यसरी भनेर सिकाएँ।
शम्भु प्रधानले निर्माण गरेको नेपाली चलचित्र बेहुलीबाट नायकका रूपमा डेब्यू गरेका प्रकाश अधिकारीलाई दर्शकले असाध्यै रुचाए। त्यसअघि नै अन्यायमा अभिनय गरिसकेका उनलाई तुरुन्तै बेहुलीका लागि अफर आएको थियो र बेहुली नै पहिलो रिलिज पनि भयो। तर उनलाई अझै पनि मनमा एउटा कुरा भने खड्किरहँदो रहेछ, बेहुली कि बेहुली भने जस्तो नभएकोमा।
त्यो बेला मैले खेलेको एउटा सुनिता खड्का भयो होइन। मैले अहिले पनि डाक्टर साहबलाई के भन्छ भनेदेखि त्यो फिल्ममा चाहिँ अब सुनिता खड्का मैले अर्को एउटा चाहिँ ऋतु भन्ने नामको चाहिँ एउटा राम्रो त्यो मैले स्टोरी मलाई सुनाइसकेपछि यो उसमा चाहिँ यो केटी फिट हुन्छ भनेर मैले उहाँलाई देखाउनु पनि लगेको थिएँ है। पन्जाबी केटी हो त्यो चाहिँ यहीँ बस्थ्यो, उसको बुवा चाहिँ अलिक बोल्न नसक्ने, आमा चाहिँ बोल्थ्यो उसले। यहाँ आएर मसँगै त्यो एउटा चाहिँ बसन्त श्रेष्ठ सर कहाँ चाहिँ डान्स सिक्न आउँथ्यो। सिक्दाखेरि चाहिँ डाक्टर सरले मलाई भन्नुभएको थियो कोही छ भने मलाई भनाइ भन्दाखेरि मैले ठ्याक्कै लगाएर उहाँलाई लगेर मैले घरमै लगेर मैले त्यहाँ देखाएको पनि थिएँ। तर अब भाग्यको कुरा आयो, अब सुनिता खड्कालाई उहाँले लिनुभयो। तर त्यो बेलामा अझै यो भए भए अझ फिल्मले बढी ऊ पाउँथ्यो कि भने त्यो चाहिँ हरेक दिन त्यस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ अलिकति मिस भयो कि जस्तो लाग्छ कि।
त्यसपछि बनेको चलचित्र फेरि भेटौलामा मनिषा कोइरालाको हिरो हुन पाउँदा भने उनी दङ्ग परे। तर त्यो बेला मनिषाले फेरि भेटौलामा आफ्नोभन्दा बढी पारिश्रमिक लिएर काम गरेको थाहा पाउँदा पनि उनी चकित परे र पछि आफूले पनि थप रकम माग गरेको उनी सुनाउँछन्। त्यो समय र मनिषाको चलचित्र प्रारम्भिक कलाकारिताबारे सम्झँदै उनी यसो भन्छन्।
मैले के भने अब अन्याय भन्ने फिल्म खेलेँ मैले, त्यो एकदम नोमिनल मैले पैसा ल्याएको हो, त्यो त मैले कति पैसा लिएँ त्यो चाहिँ मैले बिर्सेँ। बेहुलीमा चाहिँ मैले जम्मा 21,000 रुपियाँ लिएर मैले फिल्म खेलेँ, 21,000। त्यसपछि अनि फेरि भेटौला हाम्रो चर्चित अभिनेत्री बम्बेको मनिषा कोइराला, उहाँसँग खेल्दाखेरि मैले 3टा फिल्म खेलिसकेको थिएँ होइन, अन्याय, बेहुली, फेरि भेटौला त्यहाँ गरेँ। त्यहाँ गएपछि मलाई थाहा भयो कि उसको पारिश्रमिक त मलाई भन्दा अलिक बढी रहेछ।
त्यो बेलामा 51,000 रुपियाँ उहाँले पाएको रहेछ। मलाई जम्मा 31,000मा साइन गरेको थियो। पछि मैले कहाँ हुन्छ यो त भएन, रोलको हिसाबले त मैले बढी गरेको छु नि त, मलाई पनि कि बराबर दिए के भने पनि त्योभन्दा बढी दिए भनेर मैले अन्तिममा चाहिँ अलिकति बार्गेनिङ गरेर, त्यो मेरो राइट पनि थियो वास्तवमा, बार्गेनिङ गरेर मैले त्यो बराबर चाहिँ मैले लिएँ कि उताबाट फर्केर आउने बेलामा चाहिँ मैले त्यो उहाँसँग लिई छोडेँ मैले त्यो पैसा चाहिँ। अनि हुन त के भने अब मेगा उलमा उसले अभिनय गरिसकेको हो। त्यो बेला मेगा उल एड फिल्म थियो, त्यो असाध्यै चलेको थियो र त्यही बेलामा पनि उसलाई 4-5वटा फिल्मको अफर गएको थियो। अनि अफरमा चाहिँ उहाँलाई त्यही अब पारिश्रमिकको चित्त नबुझेर अर्थात् त्यहाँ कुनै कलाकारको चित्त नबुझेर उहाँले त्यो नगरेर यो चाहिँ गर्नुभयो। अनि मैले सुनेको अनुसार यसमा को को कलाकार छ, को डाइरेक्टर छ भनेर उहाँको पनि बुवा काका सबैले चाहिँ ओके भनेपछि मात्रै अनि उहाँले त्यो फिल्म गर्नुभयो यो फेरि भेटौँला भन्ने। र त्यो बेलामा ऊ अब फ्रेस फिल्ममा त फ्रेस हो, उसले चाहिँ अब सर्ट मुभी मात्रै गरेको थियो होइन, सर्ट हो र सिक्न खोज्ने मान्छे के, सिक्न खोज्ने भएन भनेदेखि भएन, किन भएन भन्ने। एउटा कुरा मलाई के याद छ भनेदेखि बिपीको नातिनी भन्दाखेरि कति ठाउँमा उसले चाहिँ आर्गुमेन्ट गरेको थियो कि म बिपीको नाति भएर म चिनिने होइन नि, मेरो आइडेन्टिटी मसँगै छ, म आफ्नो आफै बनाउँछु, म मनिषा कोइराला हुँ भने त्यस्तो ऊ राख्ने कि। र आखिर त्यो भए पनि आफ्नो क्षेत्रको त ऊ त बिपीभन्दा पनि माथि हो। त्यो बेला उसले +2 सकाएर को एक्जाम दिएर आएको थियो, एकदम कुट, एकदम क्युट, एकदम अलिकति हिँड्न चाहिँ उसलाई अलिकति आउँथेन, उसको हिँडाइमा चाहिँ अलिकति लोग्ने मान्छेको पो थियो। तर पछि उसले बम्बईमा गएर त्यो कोर्स गरेपछि उसले त्यो सच्याएछ, असाध्यै चाँडै। डान्स पनि उसले असाध्यै चाँडै, त्यो बेलामा उसलाई डान्स पनि खासै आउँथेन र पछि बम्बई गएपछि उसले ट्रेनिङहरू लियो।
लहरले सिने जगतमा पाइला टेकेका प्रकाशको बिस्तारै कलाकारितामा रस भिज्दै गयो। शिवश्रेष्ठ उनका समकालीन मात्रै थिएनन्, ऊ बेला मिल्ने साथी पनि। भुवन केसी लगायतका अभिनेताहरूको समूह बढ्दै थियो। उनी निर्माता निर्देशकको आँखामा नायकका रूपमा घुमिरहेकै थिए। तर पिताजी ऊ बेला नेपाल प्रहरीको जागिरे भएकाले पनि प्रकाशलाई सरकारी जागिर नै खाओस् भन्ने पारिवारिक दबाव थियो। यद्यपि पिताजीको चाहना विपरीत पनि उनी यस क्षेत्रको नशामा डुबे।
बुवा त कडा मान्छे, उहाँ किन अब जागिरी प्रविधिको मान्छे, त्यो बेलामा समाजमा मान्छे सबैले के भने छोरा ठुलो भएपछि उसले जागिर खाओस्, जागिर खाओस् भन्ने, सरकारी जागिर खाओस् भन्ने नै थियो, प्राइभेट पनि होइन। तर म त्यसको बिल्कुलै के भने म कला क्षेत्रमा गएँ, उहाँलाई त असाध्यै मन नपर्ने नि। म त्यही भागी भागी गरी गरी ए बाबा हुन्छ हुन्छ यसमा पनि केही छ है भनेर उहाँलाई बिस्तारै मुवाको माध्यमबाट उहाँलाई सम्झाएर थामथुम पारेर मात्रै म फिल्ममा आएको हो। घरमा चाहिँ त अब जबै गरोस् छोराले भन्ने थियो, तर मेरो के भने त्यो बेलामा भनौँ न अब हिरो फिल्ममा चाहिँ हिरो खेल्ने पर्दामा आउने भनेपछि प्रायः सबैलाई त्यो हुँदो रहेछ कि, त्यो एउटा के हो के हो यसमा एउटा चाम छ कि होइन, हिरो हुने पर्दामा चाहिँ सबैले मलाई चिन्छ, मसँग अटोग्राफ लिन आउँछ, ए यता हुन्छ सब भन्ने हुन्छ। त्यो हिसाबले त्यसरी पनि गइयो कि। त्यो बेलामा भनौँ न मभन्दा अगाडिको अब शिवश्रेष्ठहरू जस्तो भुवन केसीहरू मभन्दा अलिकति अगाडि हो, अलिअलि थियो। अनि त्यसपछि अब ए बाबा, अनि फेरि के भने अब साथीभाइहरूले जस्तो कलेजहरू जाँदाखेरि पनि ओ यो लुक्स ड्याम ह्यान्डसम, फिल्ममा किन चान्स नलिने भनेर त्यसमध्ये सबभन्दा बढी मलाई चाहिँ एकदम घचघचाउने कराउने उ गर्ने चाहिँ उज्जवल घिमिरे भन्ने एउटा वरिष्ठ डाइरेक्टर साहब हुनुहुन्छ। उहाँले चाहिँ मलाई एभ्री डे चाहिँ म टिभीबाट पढेर आउने, आएपछि मेरो ओर्लिने ठाउँ रत्न पार्क थियो, उहाँहरू रत्न पार्कमा हुनुहुन्थ्यो। अनि सधैँ मलाई चाहिँ के भने फिल्ममा आऊ, फलाना फिल्म बन्दैछ त्यहाँ ट्राई गर तिमी भनेर उहाँले घचघचाएर म फिल्म क्षेत्रमा आउनुमा चाहिँ सबभन्दा बढी योगदान उहाँको पनि छ।
नेपाली चलचित्रको नायक भनिए पनि त्यसअघि आफू राम्रो रचनाकार भएको प्रकाशको दावी छ। नेपाली विषयको विद्यार्थी भएकैले पनि रचनामा उनको रुचि थियो। उनले आज आफैलाई भार भो आज आफ्नो जिन्दगी लगायतका सदाबहार गीत लेखेका छन्। भन्छन्, मेरो बारेमा थाहा नभएको विषय पनि सायद यही नै हो।
धेरै दर्शकलाई चाहिँ अब थाहा त छ, तर जसलाई थाहा छैन उहाँलाई मैले आजको माध्यमबाट म के भन्न चाहन्छु भनेदेखि म पहिले फिल्म लाइनमा आउनुभन्दा अगाडि म गीतकार, अन्त अब आफैलाई आफैले भने जस्तो हुन्छ, म चर्चित गीतकारै थिएँ पहिला पनि। मेरो गीतहरू मेरो पहिलो गीत उदित नारायण झाले गाउनुभएको छ। आँसु लुकाई हाँसिरहेछु जीवन पाएछु कस्तो, चोट लुकाई बाँसिरहेछु साथी रोजेछु कस्तो, मेरो पहिलो गीत हो। त्यसपछि विभिन्न गीतहरू गरियो, धेरै चाहिँ वरिष्ठ वरिष्ठ कलाकारले मेरो गीत गाउनुभएको छ। पाकिस्तानी एउटा गजल गायक शौकत अली, उहाँले पनि मेरो गीत गाउनुभएको छ। र अझ मेरो बढी चर्चित गीत एउटा के भन्ने रबिन शर्मा भन्ने एउटा जुन प्रख्यात गायक हुनुहुन्छ, उहाँले गाउनुभएको छ। आफैलाई भार भो आज आफ्नै जिन्दगी, कहाँ गई बिसाउँ म निरस यो जिन्दगी, त्यो छ। शक्ति बल्लभ मेरो सहपाठी, हामी आइए बिए एमए सँगै हामी पढेको, उहाँले पनि एउटा मेरो गजल गाउनुभएको छ मैले लेखेको उहाँको सङ्गीतमा। त्यो बेलामा खुब अहिले पनि बेला बेलामा आउँछ। लाख भुल्न खोज सक्दिनौ म गएपछि, लाख भुल्न खोज सक्दिनौ म गएपछि, मेरै यादमा आँसु बहाउँछु म गएपछि। आज म छु तिम्रो चोट सहने मान्छे, आज म छु तिम्रो चोट सहने मान्छे, भोलि कसलाई चोट पुर्याउँछु म गएपछि। लाख भुल्न खोज सक्दिनौ म गएपछि, मेरै यादमा आँसु बहाउँछु म गएपछि लगायत धेरै गीतहरू मैले लेखेको छु र अब बेला बेला म अहिले पनि लेख्छु।
परिवारको समर्थन थिएन फिल्म खेल्नलाई। लुकीचोरी खेलेका फिल्म मुस्किलले रिलिज हुन्थे। त्यसबाट आउने पारिश्रमिक पनि चित्त बुझ्दो थिएन। विवाहअघि गरेका बाचा उनले तोड्न सकेनन्। बिनासँग विवाह बन्धनमा बाँधिएका उनलाई परिवारमै रमाउनु पर्ने बाध्यता थियो। सायद यसैले पनि हुन सक्छ उनी खुल्ला आकाशको पन्छी झैँ उड्न पाएनन् सिने जगतमा।
त्यति बेला अब उहाँ त बाहिरबाट आउनुभएको थियो होइन, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने अब म यो घर व्यवहारमै धेरै चाहिँ एडजस्ट हुन्छु, म अब यो कलाकारिता होइन, अब आफ्नो फ्यामिली लाइफ चाहिँ राम्रोसित स्टार्ट गर्छु भन्ने उहाँको चाहिँ एक किसिमको कमिटमेन्ट भनौँ न, त्यस्तो थियो। फिल्म लाइनमा गर्दाखेरि आफ्नो घर आइसमा धेरैले चाहिँ समय दिन पाउँदैनन् होइन। अब मलाई चाहिँ कस्तो भने एउटा फ्यामिली नै राम्रो स्ट्रङ होस्, फ्यामिलीमै राम्रो होस् भन्ने चाहिँ मेरो चाहना भएकोले उहाँले त्यो भन्नुभएको थियो। अनि उहाँको परिवारको अरू सदस्यहरूले पनि अब ख्याल अब त्यस्तोमा नलाएर अब आफ्नो कामप्रति चाहिँ धेरै लाग्छ भनेर उहाँले धेरै छोड्नु पनि भयो के। त्यसपछि धेरै नै उहाँलाई राम्रो अफर आउँदाखेरि पनि उहाँले छोडेर चाहिँ आफ्नो फ्यामिलीलाई नै फर्स्ट प्रायोरिटी दिनुभएको थियो त्यति बेला।
नेपाली चलचित्र क्षेत्रले ठूलो फड्को मारेको बताउँदै प्रकाश भन्छन्, प्रविधिले अहिले अभिनयलाई सहज पनि बनाएको छ। हिजो बनेका चलचित्र र आज बन्ने चलचित्रको कथा र अभिनय फरक हुनु समयको अनुकूलता पनि हो कि, उनी यसो भन्छन्।
प्रविधिको हिसाबले अहिले पहिला पहिलाको मान्छेभन्दा अहिले केही जानेर सिकेर आएको हुन्छ र प्रविधि पनि असाध्यै सजिलो प्रविधि आएछ। हाम्रो बेलामा के भने फुटेज भन्ने हुन्थ्यो। फुटेज यस्तो यस्तो महँगो फुटेज कि 4-5 टेक खायो भने सिद्धिहाल्यो, ए फुटेज आर्टिस्ट भन्थ्यो कि। त्यसो अब अहिले त छैन नि, अहिले एकदम सजिलो, जति रिटेक गरेर के हो र, अब त आनन्द छ। हामीले त असाध्यै डढाइ डढाइ गर्नु परेको थियो। अब कथावस्तुको हिसाबले र त्यो बेलाको हिसाबले पनि त्यो बेला कम्पिटिसन असाध्यै कम थियो, नेपाली फिल्म असाध्यै कम बन्थ्यो। अनि सबैले चाहिँ के भने त्यहाँबाट चोइस पनि थिएन, सबैले नेपाली कलाकारलाई माया गर्ने, ए नेपाली फिल्म बनाएर रहेछ एकपल्ट हेरौँ भन्ने थियो। तर अब के पनि चोइस छ नि, दर्शकले वाच गरेर आउँछ, यो कलाकार चाहिँ राम्रो आउँछ नि त, एडहरूमा आइरहेको हुन्छ, प्रोमो आइरहेको हुन्छ, यो कलाकार राम्रो छ, यसले गरेको फिल्म चाहिँ हेर्नुपर्छ है भन्छ। त्यसैले अब त्यसरी अब टिभीको माध्यमबाट यो प्रोमो बजिरहेको हुन्छ, त्यसैले उसले सिकेर मात्रै ऊ आउँछ कि। त्यसैले प्रविधि पनि त्यस्तै छ। पहिला पहिला प्रकाश अधिकारी यति राम्रो हुन्छ भनेदेखि अब अहिले मेकअपको विभिन्न किसिमले अझ बढी राम्रो के, त्यो भएको हुनाले अहिले राम्रो छ। नेपाली समाजलाई सुहाउँदो छ। अब अलिकति अब भड्किलो चाहिँ आइरहेछ, त्यसमा चाहिँ अब हाम्रो अब सेन्सरले पनि केही गर्नुपर्ने हो। हाम्रो बेलामा के भने एकदम साधारण कथा हुन्थ्यो, हल्का फुल्का, हामी टक्क लाएर यसो हात यसो गर्थ्यौँ। जस्तै मेरै गर्नुहोस् न, रुखको वरिपरि म हिँड्थेँ, यसो गऱ्यो माया के होला, मुसुक्क हाँस्यो यसो गऱ्यो, सफ्ट के, धेरै फाइट पनि हुन्थेन होइन, उछलकुद त्यस्तो केही नहुने, फलार्मी के हुन्थ्यो। तर अब त के भनेदेखि कसरी चाहिँ बढी पैसा कमाइन्छ होइन, त्यो हिसाबले चाहिँ अब अनि के देखाउँदाखेरि चाहिँ अब अलिकति भड्किलो हुन्छ, चड्किलो हुन्छ, बिक्छ होइन, पैसा कमाउँछ, बिक्छ, हो त्योतिर अलिक बढी जान थाल्यो। त्यसलाई अलिकति देश सुहाउँदो चाहिँ गरेर त्यसमा अलिकति चाहिँ लगाम कस्न सक्नु पनि पर्छ, सकेका खण्डमा राम्रो हुन्छ।
करिब 30वटा चलचित्रमा अभिनय गरिसकेका प्रकाशको पछिल्लो चलचित्र रङ्गबैजनी हो। त्यसयता उनी चलचित्रका पर्दामा आएका छैनन्। उनलाई अब पर्दामा देखिने उति रहर पनि छैन। फाटाफुट्टा अभिनयका लागि अफर त आउँछन् रे, तर सम्भव भएनन्। तर जति आए सके त्यसमै आनन्द मान्छन् उनी। बरु राजनीतिक मञ्चको मोह एक्कासी बढेको छ उनीमा। समय र समुदायले साथ दिए देशको राजनेता बन्ने जोस पनि बढेको उनी बताउँछन्।
समय पनि कस्तो भनेदेखि अब हरेक ठाउँमा मान्छेले बोलाएर हुन्छ। अब फिल्ममा पनि अब कम आए पनि अब म कलाकारसँग पनि आबद्ध भएको थिएँ। कलाकारसँग आबद्ध भएपछि त्यहाँ जानु पर्यो, त्यहाँको चाहिँ अब नीति निर्माणमा लाग्नु पर्यो। अनि मैले के भने अब म मेरो जिन्दगीको सेकेन्ड इनिङ खेल्छु। पहिलो इनिङ मैले के भने अभिनय गरिहालेँ, म अभिनेता भएँ है। अब के पनि म राजनीति पोलिटिक्समा लाएर सानोतिनो कार्यकर्ता, समयले साथ दियो भने, भाग्यले साथ दियो भनेदेखि, र मैले कर्म गरेर त्यो चाहिँ भाग्यलाई भन्दा पनि म अझ बढी कर्मलाई, कर्म मैले गरेँ भनेदेखि पहिला अभिनेता पछि ठुलो नेता हुन्छु कि होइन। त्यो हिसाबले मैले आफ्नो जिन्दगीको चाहिँ सेकेन्ड इनिङमा चाहिँ म अहिले लागेको छु। जहाँसम्म लाग्छ सबैको शुभेच्छा र मेरो आफ्नै आफ्नै पनि यो प्रयासले चाहिँ म सक्सेस हुन्छु। पहिला मैले के भनेदेखि देशको अब संस्कृति, कला संस्कृतिको मैले सेवा गरेकै हो होइन, त्यो एउटा मेरो ब्याकग्राउन्ड भयो। मलाई अहिले पनि अलिकति के सजिलो भएको छ भनेदेखि सबैको मैले माया मोह पाएको छु। पहिला अभिनेताको हिसाबले मलाई चिनिरहेको थिएँ, कतिले मलाई देखेको पनि थिएन होला कतिले। अब अहिले गएर उहाँ सँगसँगै गएर चाहिँ म चाहिँ होस्टे म हैँसे गरेको हुन्छु, उहाँ सँगसँगै लाग्छु है। पार्टीको लागि चाहिँ अब प्रचार प्रसारमा लागेको छु। त्यसैले मलाई अलिकति सजिलो छ।
विक्रम सम्वत 2019 साल पुस 25 गते मोरङको विराटनगरमा जन्मिएका प्रकाश काठमाडौँको 32 पुतली बस्छन्। माता सीतादेवी र पिता नरेन्द्र बहादुरका 12 सन्तानमध्ये उनी माइला सुपुत्र। बाबुआमा र तिनै 12 सन्तानमध्ये एक दाजु र एक दिदीलाई पनि प्रकाशले सधैँका लागि गुमाइसके। बाँकी अरू दाजुभाइ र दिदीबहिनी सँगसँगै जस्तो त्यही टोलमा बस्छन्। उमेरले 5.5 दशक नाघेका उनी बाँचुन्जेल यतिकै स्फूर्त रहने बताउँछन्। त्यसका लागि उनी हरेक बिहान व्यायाम गर्छन्। मर्निङ वकपछि योगा उनको नित्य कर्म।
हेल्थको असाध्यै कन्सियस छु म। अहिले पनि बिहान 5, 5:30 बजी बिहान उठ्यो, करिब करिब 1 घन्टादेखि 1 घन्टा आधासम्म म मर्निङ वाक गर्छु। त्यो वाक पनि कस्तो भनेदेखि एक किसिमकै दौडाइ जस्तो फास्ट वाक गर्छु। त्यसपछि घरमा आयो अनि नित्यकर्म त नुहाइ धुवाइ सब गऱ्यो, अनि माथि गएर उसमा फुलहरूमा म पानी हाल्छु। फुलमा केही आएको छ भने फुलको स्याहार सुसार गरेपछि अनि तल ओर्लिन्छु। जिउ तातिसकेको हुन्छ। जिउ तातेपछि म फेरि करिब करिब 1 घन्टा जति म ऊ गर्छु, योगा गर्छु। अनि हेल्थ कन्सियस भएको हुनाले म एउटा चाहिँ खाली पेटमा करिब करिब 1 लिटर मनतातो पानी अनि एउटा लसुन, खाली पेटमा लसुनले असाध्यै फाइदा गर्छ अरे है, त्यो खाली, र त्यसले मलाई उनी फाइदै गराएछ।
परिवारमा पनि उनको सहयोग उत्तिकै रहेको श्रीमती बिना बताउँछिन्। सधैँ आफूलाई सकारात्मक राख्न जोडबल गर्ने प्रकाश अरूलाई छिट्टै विश्वास गर्छन् रे। दुई छोरी र श्रीमतीका साथ बस्दै आएका प्रकाशको यही कारण पनि परिवारमा ठाकठुक पर्दो रहेछ। प्रकाशको सबल र कमजोर पक्ष बताउँदै बिना।
भयङ्करै पर्छ, अलिअलि मात्र होइन, ठुलै पर्छ। किनभने अब कसैलाई विश्वास गर्दाखेरि पाउने अब भनौँ न होइन, त्यो चाहिँ उहाँले पनि धेरै अब धेरै छिटो विश्वास गर्ने उहाँको त्यो एउटा चाहिँ नराम्रो, त्यसमा चाहिँ म भन्छु कि आफूले सोचे जस्तो मान्छे हुन्न होइन। मान्छेको जतिजना मान्छे छ त्यतिजना विचार छ, जतिजना विचार छ त्यही अनुसारको मान्छेले चल्छन् नि। त्यो धेरै छिटो विश्वास गर्नुहुन्न भन्छु कि म। त्यो चाहिँ उहाँको कमजोर पक्ष। सही पक्ष चाहिँ के भने उहाँ धेरै जसो चाहिँ आफू ह्याप्पी नै हुन, खुसी नै हुन भन्ने होइन, आफूलाई मेन्टेन गरिराख्ने, सबैसँग घुलमिल हुने, त्यो चाहिँ उहाँको राम्रो पक्ष।
उभयलै एमए गरेका प्रकाशलाई जागिर खान कुनै गाह्रो थिएन, तर त्यो बन्धन मन परेन उनलाई। उनले घर परिवारलाई समय दिँदै व्यवसायमा लगानी गरे। कहिले पोल्ट्री फर्म खोले त कहिले दाना उद्योगमा लगानी गरे। अहिले पनि उनको हाइड्रो पावर लगायतका विभिन्न व्यवसायमा लगानी छ।
मैले अब सुनेको चाहिँ म अब विराटनगरमा जन्मेको, म सानो बाल्यकालमा बुवा चाहिँ पुलिसको अफिसर भएको हुनाले उहाँहरूको विभिन्न जिल्लामा उहाँको सरुवा हुन्थ्यो। अनि म विभिन्न जिल्ला प्रायः जस्तो मैले 40-50वटा जिल्ला त मैले आफै पनि घुमेको छु बुवासँग चाहिँ लाएर त्यहाँ भयो। त्यसपछि आएर अहिले काठमाडौँमा आएर मैले चाहिँ एउटा दिल्ली बजारमा विजय मेमोरियल हाई स्कुल भन्ने छ, त्यहाँ मैले चाहिँ क्लास 10 एसएलसीसम्म मैले त्यहाँ गरेँ। र मेरो बुवा चाहिँ अब पुलिसको मान्छे भएको हुनाले घरमा असाध्यै कडा शासन, घरबाट बाहिर खेल्न जान पनि बुवासँग सोध्नुपर्ने, समयमा आउनुपर्ने, समय जानुपर्ने, त्यसैले एकदमै कडा अनुशासनमा हामीहरू हुर्क्या हो। र त्यसको प्रतिफलले आज म अलि स्वस्थ पनि छु र मैले के पनि एमएसम्मको मैले अध्ययन सकाएँ। त्यसपछि मैले आफ्टर स्कुलपछि मैले पाटन कलेजमा आइए पढेँ, त्यहाँ सकाएँ मैले। त्यसपछि त्रिचन्द्र कलेजमा मैले बिए गरेँ अनि किर्तिपुरमा गएर चाहिँ मैले एमए इन इकोनोमिक्स सकाएँ। वर्षमा एउटा दुइटा मात्रै फिल्म बन्थ्यो, त्यसमा अब हामी 4जना 5जना हिरो थियौँ त्यो बेलामा। अनि त्यसले नभए हुनाले मैले ठिक छ त म अब 1-2 वर्ष म ब्रेक लिन्छु भनेर अनि म त्यसपछि म जापान बसेँ। करिब करिब म 40 महिना जापान बसेँ। जापान बसेपछि त्यसपछि यता आउनुसाथ लगत्तै मैले विवाह गरेँ। विवाह गरेपछि मैले दुई चारवटा फिल्म खेलेँ, दुई चारवटा फिल्म खेलेँ। त्यसपछि नाटकहरू पनि मैले गरेँ र अनि सँगसँगै मैले पोल्ट्री व्यवसाय सुरु गरेँ। त्यसपछि आएपछि काठमाडौँमा एउटा त्यो बेलामा पोल्ट्री त्यति धेरै ठाउँमा थिएन। मैले चाहिँ काठमाडौँको यस्तो सुन्दरीजल क्षेत्रमा चाहिँ मैले आजभन्दा 10-12 वर्ष अगाडि 20-25 हजार चाहिँ मैले कुखुराहरू पाल्थेँ। पोल्ट्री फार्म एउटा राम्रो इस्टाब्लिस पोल्ट्री फार्म मैले गरेँ र त्यसमा म एकदमै ठुलो सक्सेस भएँ। काठमाडौँमा सबभन्दा ठुलो चाहिँ पोल्ट्री फार्मवाला चाहिँ मालिक चाहिँ म भएको थिएँ त्यो बेलामा। अनि त्यो बिस्तारै बिस्तारै मैले त्यसमा 10-12 वर्ष काम गरेपछि मलाई यस्तो ऊ भयो कि अरू चाहिँ अब भनौँ न कोही चाहिँ पढेको डक्टर हुन्छ, म चाहिँ पढेको डक्टर हिसाबले कुखुरामा लाग्ने रोगहरू सबै मलाई थाहा छ। मैले कुखुरालाई चाहिँ अपरेसन गरेर चिरफार गरेर ए तँलाई यो कुखुरालाई यो रोग लागेछ, यो रोग लागेछ, यो औषधि ठिक हुन्छ भनेर त्यहाँसम्म म पुगिसकेको कि। र अब अहिले मैले के भनेदेखि त्यसपछि बिस्तारै मलाई अनि अब अनि म दानामा गएँ। मैले कुखुरा पोल्ट्री कुखुरा गरेँ, त्यसपछि मैले फेरि दाना उद्योग चलाएँ। दाना उद्योग भयो होइन, पार्टनरसिपमा मेरो दाना उद्योग भयो। त्यसपछि मैले के गरेँ त अनि मैले आफ्नै चाहिँ एउटा बिना, मेरो मिसेसको नाम बिना अधिकारी, बिना भेट भनेर चाहिँ मैले जोरपाटीमा एउटा चाहिँ मैले फार्मेसी भेटनरी चाहिँ मैले ऊ खोलेँ। त्यहाँ एकजना डाक्टर साहब हुनुहुन्थ्यो, डाक्टर साहब राखेँ मैले। अनि त्यही नै चाहिँ मेरो अब जति पनि मैले चाहिँ चिनेको छु, मेरो चिनेको मान्छेहरूदेखि लिएर अरू सबै चाहिँ त्यहाँ नजिकको मान्छेहरू चाहिँ त्यहाँ आएर चाहिँ आफ्नो कुखुरा लिएर आउने अनि एडभाइसहरू लिने मसँग, म त्यहाँसम्म पुगेको थिएँ।
सिने जगतले थोर बहुत जति चिनायो त्यसमै खुसी छन् प्रकाश अधिकारी। चलचित्र क्षेत्रले जति दियो सन्तोष नै छ। चुनावी प्रचार प्रसारमा व्यस्त देखिएका उनी भन्छन्, बरु अब त देशका लागि केही दिने बेला हो यो। त्यसैले अबको समय त झनै राजनीतिमा व्यस्त रहन्छु।
विगत दुई महिना अगाडिदेखि म चाहिँ मैले यसो गरेँ, आजको दिनमा चाहिँ मैले अब देशले मलाई के दियो होइन, देशलाई मैले के दिएँ त, त्यो एउटा उमेर पुगेपछि है त्यो एउटा भित्रबाट आउँदो रहेछ कि ए मैले के गर्नुपर्छ। हिजो पनि म 11-12 बजीसम्म, हिजो राति म कति 10 बजे म घर फर्केको राति, राति मैले के भने कुनै अब यो पार्टीमा को मान्छेहरूलाई चाहिँ गएर यो घर घरमा गएर चाहिँ मैले ल है अब अहिले चाहिँ योग्य उम्मेदवारलाई तपाईँको अमूल्य मत चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। अहिले मैले देखेको जानेको र अहिले समाजमा चलेको देशमा नभई नहुने पार्टी यो हो, तपाईँले यसलाई मतदान गर्नुपर्छ भनेर हिजो म राति 10-11 बजे फर्केँ। हो मलाई वास्तवमा के भने पछाडि त म कहिले पनि हेर्दिनँ होइन, पछाडि हेऱ्यो भनेदेखि मान्छे सधैँ पछाडि पछाडि पर्छ। त्यसै अगाडि के छ त? Present time is the most important time भन्छ नि। अगाडि के छ? अगाडि म यो गर्छु। मान्छे गुमनाम नहुनु रे के होइन, गुमनाम भने सबैले बिर्सिहाल्छ, किनकि म त्यो मेरो भित्र होला, किनकि अब सधैँ अब लाइमलाइटमा आउने चाहने मान्छे, रुचाउने मान्छे। म फिल्ममा आएँ, मैले नाटक गरेँ, टेलिसिरियलहरू मैले अनगिन्ती त्यो गरेँ, मैले त्यो गरेँ। त्यसैले अब अहिले म फेरि के पनि अब पोलिटिक्समा लागिरहेको छु। भनेपछि धेरै किसिमबाट नि मैले त्यो समय नै पाइनँ कि, मैले त्यो पछाडि चाहिँ फर्किनु पऱ्यो, मैले समय नै पाइनँ। सधैँ अगाडि अगाडि अगाडि, चाहे त्यहाँबाट मलाई कुनै इकोनोमिकल्ली बेनिफिट होस् या नहोस्, तर म अगाडि नै हेर्छु कि